न्युरो सम्बन्धी समस्या भएका दमक र यस आसपासका क्षेत्रका नागरिक उपचार गराउन अब दमक बाहिर जानु नपर्ने भएको छ। किनकि दमकको मुख्य बजार क्षेत्रमा रहेको एड्भान्स मल्टी स्पेसियालिटी हस्पिटलले आफ्नो सेवा विस्तार गरेको जनाएको छ। दमकमा कैयौं अस्पताल छन् जहाँ न्युरो उपचार हुन सकिरहेको थिएन। सरकारी, गैर सरकारी तथा निजी अस्पतालहरूले समेत न्युरो सेवा विस्तार गर्न नसकिरहेको अवस्थामा दमकको एड्भान्स हस्पिटलले भने न्युरो सेवा सुरु गरेको छ। बिर्तामोडमा रहेको बिर्ता सिटी हस्पिटलले दमकको एड्भान्स हस्पिटलको स्वामित्व लिएसँगै नयाँ सेवा विस्तार गरिएको बुधबार अस्पतालमा पत्रकार सम्मेलन गरेर जानकारी गराइएको छ। पत्रकार सम्मेलनमा बोल्दै अस्पतालका सञ्चालक तथा मेडिकल डाइरेक्टर डाक्टर अनिल बस्नेतले भन्नुभयो, दमकमा पहिलो पटक हामीले न्युरो सुविधा ल्याएका छौँ। विशेषज्ञ सहित सुविधायुक्त प्रविधिको प्रयोग गरेर शल्यक्रिया समेत अब यहाँ हुनेछ। यस बारेमा आम मानिसलाई जानकारी दिन हामीले बुधबार निशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गर्यौं।
स्वास्थ्य शिविरमा हामीले धेरै डक्टर्सहरू, विशेषज्ञ डक्टर्सहरूलाई हामीले ल्याएका छौँ। जस्तो अब इन्टरनल मेडिसिनमा डाक्टर निमा हुनुहुन्छ, पेडियाट्रिक्समा डाक्टर अनिल थापा हुनुहुन्छ, न्युरोसर्जरीमा नरेन्द्र बास्कोटा हुनुहुन्छ, इएनटीमा विशाल मैनाली, रेडियोलोजीमा डाक्टर निकेश श्रेष्ठ, युरोलोजीमा डाक्टर दीपक। अब यी चाहिँ हाम्रो विशेषज्ञ सेवाहरू दिएका छौँ। जस्तै युरोलोजी सेवाहरू भनेको चाहिँ त्यति दमकमा अहिले खासै रेगुलरली हुनुहुन्न, हप्ताको एक दिन दुई दिन आउने सेवाहरू हुन्छन्। हामीले चाहिँ आजको क्याम्पबाट चाहिँ यो सेवा सुरु गरेर चाहिँ एभ्री हप्ताको 2 दिन चाहिँ हामीले एड्भान्स अस्पतालमा यो सेवा चाहिँ निरन्तर गर्ने र पछि राम्रो हुँदै गएको खण्डमा चाहिँ सबै पूर्ण रूपले नै फुल टाइम डक्टर्स यहाँ राख्ने भनेर हामीले एउटा लक्ष्यसहित हामीले आजको यो क्याम्प चाहिँ यति 7वटा डक्टर्सबाट चाहिँ हामीले सुरु गरेका छौँ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
यो अस्पतालकै समूहले दमकमा अर्को सुविधाजन्य अस्पताल समेत सञ्चालनमा ल्याउँदैछ। दमक 5 स्थित विकास टोलमा बिर्ता सिटी हस्पिटल सञ्चालनमा आउनेछ। यहाँ एमआरआई देखि लिएर अन्य सबै खाले सुविधा र विशेषज्ञ सुविधा प्रदान गर्ने लक्ष्य लिएको अस्पतालका प्रशासक विनोद बस्नेतले जानकारी दिनुभयो। 100 शय्याको अस्पताल सञ्चालनमा आएपछि यस क्षेत्रका स्वास्थ्य समस्या भएका बिरामीहरू दमक बाहिर जान नपर्ने गरीको सुविधा दिने तयारी रहेको बस्नेतले बताउनुभयो।
यो स्वास्थ्य शिविर चाहिँ के हुन्छ भने एउटा परिचयात्मक कार्यक्रम पनि कतिले भनेछन् एड्भान्स बन्द भएर गयो भनेर, होइन, एड्भान्स बन्द भएको छैन, एड्भान्स जिउँदैछ भन्ने कुरा हामीले देखाउनलाई पनि हो समाजलाई। अर्को कुरा चाहिँ के देखिन्छ त भन्दाखेरि बिमामा गएर 500 जनाको लाइनमा लाग्दै गर्दाखेरि बिमारीले कस्तो उपचार पायो भन्ने पनि हामीले एउटा प्रश्न चिन्ह उठाएको छ। दोस्रो कुरा, अस्पतालमा जाँदाखेरि कतिजना हुन्छन् कि कुनै टेस्टहरू गर्न पैसाको कारणले गर्न नसकिरहेका हुन्छन्, जुन टेस्ट उसले नगरी नहुने कुरा छ। जस्तै एउटा भिडियो एक्सरेको कुरा गरौँ न त, उसले नगरी नहुने छ तर उसँग त्यो 1200-1500 रुपियाँ पैसा नहुँदाखेरि पनि त्यो हुँदाखेरि चाहिँ हामीले के राख्यौँ भन्दाखेरि यस्तो चाहिँ 2-4 महिना, 1-2 महिना, 2-3 महिनामा यस्ता शिविर राखिराख्नुपर्छ ताकि तल्लो वर्गका मान्छे जसलाई आवश्यक छ उसले काहीँ क्लिनिकमा गएर देखा डक्टरले भिडियो एक्सरे गर्नु भने उसले गर्न सकिरहेको छैन, त्यस्ता बिमारीले लाभ उठाउन्।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
बिर्ता सिटी हस्पिटल अन्तर्गत अब 3वटा स्वास्थ्य संस्था रहने भएका छन्। एड्भान्स हस्पिटललाई भविष्यमा बिर्ता सिटी हस्पिटल दमकको सहयोगीको रूपमा वा कुनै समूहलाई ठेक्काको रूपमा समेत सञ्चालन गर्न दिने सम्भावना पनि रहेको सञ्चालक डाक्टर बस्नेतले बताउनुभयो।
ORS Original Rehydration Salts.